यहाँ नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यो काठमाडौं वल्र्ड स्कुल पहिलोपटक स्थापना भएको छ र नयाँ शैक्षिक सत्रको प्रोग्रामहरू चाहिँ सुरु भइसकेको छ र यो कलेजको जुन अब चाहिँ प्लस टू पनि यहाँ सञ्चालन हुँदैछ, यसको विशेषताको बारेमा बताइदिनुहोस्।
यसको विशेषता भन्दा पनि अहिले एक्जिस्टिङ प्लस टूहरूभन्दा अलिक फरक चाहिँ छ यो। किन भन्दाखेरि प्लस टूमा अहिलेसम्म के देखिन्छ भने विद्यार्थीलाई पढाइन्छ तर एउटा सम्पूर्ण रूपमा उसको विकास हुने गरेको क्रियाकलापहरू गराइँदैन धेरै जसो ठाउँमा। यो कस्तो हुन्छ भने एक त ठाउँ पनि कम हुन्छ। प्राय गरी प्लस टूहरू सिटी सेन्टर छन्, सिटीमा एउटा बिल्डिङ लिएर अथवा दुईवटा बिल्डिङ लिएर पढाउने ठाउँहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिने एक्स्ट्रा एक्टिभिटिजहरूदेखि लिएर अरू एक्टिभिटिजहरूमा उनीहरूले त्यति ध्यान दिन पाएको हुँदैनन्। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि पढाइकै हिसाबमा पनि फोकस गर्दाखेरि चाहिँ लर्निङ बाई डुइङ भन्ने हाम्रो मोटो हो। विद्यार्थीले कुनै पनि कुरा आफै गर्यो भने चाहिँ उनीहरू आफै त्यसलाई बुझेर जान्ने हुन्छन्। हामीले जबरजस्ती सिकाउनु भन्दा पनि उनीहरूलाई गर्न दिएर चाहिँ त्यसबाट उनीहरूले बुझुन् भन्ने हाम्रो मोटो भएको कारणले गर्दाखेरि त्यही अनुसार हामी पाठन पाठन गराउँछौँ। र धेरैजसो स्कुलमा के हुन्छ भने ल्याब हप्ताको एक दिनहरू गर्ने गरी हुन्छ। हाम्रोमा चाहिँ हामीले क्लासै लगभग ल्याबभित्र गराउने तरिकाले र प्रत्येक थ्योरी क्लासहरू नसकिए पनि म्याक्सिमम् क्लासेसहरू चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ल्याबभित्र गराउने कोसिस गरिरहेछौँ। त्यसले गर्दाखेरि बच्चाहरूले आफै गरेर आफै जान्ने हुन्छन्। त्यो भयो। अर्को कुरा भनेको चाहिँ के हुन्छ भने नेपालमा धेरै जस्तो प्लस टूहरूमा डेलिभरी मेथड भनेको चाहिँ लेक्चर मेथड हो। विद्यार्थीहरू बसेका हुन्छन्, टिचर आएर पढाउनुहुन्छ, बोर्डमा लेखाउनुहुन्छ, जानुहुन्छ। अब यहाँ चाहिँ हामीले कस्तो गर्न खोजेको हो त भन्दाखेरि चाहिँ इन्टरेक्टिभ मेथड, टिचरले मात्रै होइन कि विद्यार्थीले पनि बोलुन्, सोधपुछ गरून्। र हामीले युज गर्ने मेथोडोलोजी टिचिङ पेडागोजी भनेको चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन्सहरू हुन्छ र आइसिटी मोस्टली युज गर्ने भएको कारणले गर्दाखेरि अरू प्लस टूहरूभन्दा अलिक फरक नै हुन्छ नि यो।
यहाँको फीहरू कस्तो छ यसको बारेमा बताइदिनुहोस्।
हाम्रो फी स्ट्रक्चर अरू प्लस टूको भन्दा अलिक धेरै नै छ। हामीले टार्गेट गरेको चाहिँ अथवा हाम्रो इयरली फी स्ट्रक्चर भनेको झन्डै 4 लाख रुपियाँ हो एक वर्षको, र त्यही भएको कारणले 2 वर्षले गर्दाखेरि झन्डै 8 लाख रुपियाँ पर्छ। तर यसपालि इन्सेप्सन इयर पहिलो वर्ष भएको कारणले गर्दाखेरि हामीले स्कलरसिप्सहरू चाहिँ दिने प्रयास गरेका छौँ। स्कलरसिप्सहरू पनि अब एक त मेरिट बेस्ड भइहाल्यो, अर्को निड बेस्ड भयो। एकदम उत्कृष्ट विद्यार्थीहरूलाई हामी मेरिट बेसमा स्कलरसिप दिन्छौँ। यदि कुनै पनि विद्यार्थीहरू चाहिँ विपन्न छन् र कुनै कारणले उनीहरू चाहिँ पढाइबाट वञ्चित हुन लागिरहेछन् भने पनि त्यस्तो विद्यार्थीहरूलाई पनि स्कुलले ध्यान दिएर उनीहरूले पनि पढ्न पाउनुपर्छ भन्ने हेतु राखेर हामीले त्यस्ता विद्यार्थीहरूलाई पनि स्कलरसिप दिन्छौँ।
भनेपछि फर्स्ट ब्याचको लागि चाहिँ स्कुलमा कतिवटा सिट छन् विद्यार्थीहरू?
हाम्रो टार्गेट भनेको 300 जना विद्यार्थीको हो र हाम्रो क्लास भनेको एउटा क्लास भनेको जम्मा 30 जना अट्ने मात्रै हो। एकदम ठुलो क्लास छ, 30 जना मात्रै अट्ने विद्यार्थी अट्ने गरी चाहिँ हामी राख्छौँ। त्यही भएर हामीले 10 सेक्सनको चाहिँ टार्गेट राखेका छौँ यसपालि।
अनि कुन कुन फ्याकल्टीको पढाइ हुन्छ?
हाम्रोमा साइन्स र म्यानेजमेन्ट गरेर दुइटै फ्याकल्टी हुन्छ, ह्युमेनिटिज चाहिँ छैन हाम्रोमा। अर्को वर्षदेखि हामीले ए लेभल्सको पनि कुरा गरिरहेको छौँ।
भनेपछि स्कुल पनि भर्खरै सञ्चालनमा आयो र स्कुलको इन्भाइरोमेन्टको बारेमा पनि बताइदिनुहोस् न।
स्कुलको बारेमा भन्नुभयो, स्कुल चाहिँ हाम्रो आइपिसी सिस्टमले चलिरहेको स्कुल हो। एकदम थोरै विद्यार्थीमा एकदम टिचरहरूसँग इन्टरेक्टिभ भएर अघि पनि भने जस्तै लर्निङ बाई डुइङ नै सबैभन्दा ठुलो मोटो हो। र विद्यार्थीलाई हामीले सानो स्कुलमा नै सानो लेभलबाट नै हामीले के गर्न खोज्छौँ भन्दा आफ्नो इच्छा केमा हो, आफूलाई के कुरा मनपर्छ त्यही कुरा उनीहरूले पहिचान गरून् र पछि गएर करियर पनि त्यसैलाई बनाउन् भन्ने कुरा हो। किनभने work should not be like a work, work should be fun भन्ने हाम्रो कुरा छ। काम गर्न चाहिँ यदि रमाइलो हुँदै जान्छ भने चाहिँ के हुने भयो, त्यो मान्छे अवश्य सक्सेसफुल हुन्छ। यही कुरालाई ध्यानमा राखेर हामीले फर्स्टमा उनीहरूलाई आफ्नो इच्छा, आफ्नो चाहिँ इन्ट्रेस्ट केमा हो त्यो पत्ता लगाउन लगाउँछौँ। त्यस पछाडि चाहिँ अनि हामी के गर्छौँ त भन्दाखेरि त्यसमै उनीहरूलाई पर्स्यु गर्ने गरी पढाउँछौँ।
भनेपछि स्कुलमा चाहिँ अहिलेसम्म कतिजना विद्यार्थीहरू छन्?
हाम्रो टार्गेट नै यसपालि चाहिँ एकदम सफ्ट ओपनिङ भएको कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर कम्प्लिट भएको थिएन हाम्रो अहिलेसम्म, कम्प्लिट अझै पनि भएको छैन। र हामीले यसपालि लिन सक्ने क्षमतै जम्मा 40 जनाको थियो र अहिले 40 जना विद्यार्थी नै छन् हाम्रो।
अघि स्कलरसिपको कुरा गर्नुभयो र कतिजनाको लागि चाहिँ स्कलरसिपको कोटा छुट्याइएको छ?
यसपालि 300 जनामा हामीले 150 जनासम्मलाई चाहिँ स्कलरसिपको प्रावधान गरेको छ। त्यो चाहिँ मेरिट बेसमा भयो। अब एनइबीको स्कलरसिप छुट्टै नै पनि भइहाल्छ। प्लस हामी आफैले पनि हाम्रो इन्टरनल स्कलरसिपमा चाहिँ यदि निड बेस्ड कसैलाई चाहिँ आर्थिक विपन्नता छ अथवा चाहिँ सिङ्गल प्यारेन्ट्सहरू हो अथवा देशलाई योगदान पुर्याउने खालको कुनै व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी स्कलरसिप प्रोभाइड गर्छौँ। र लगभग यो सबै जोड्दाखेरि 200वटा स्कलरसिप हुन्छ आउट अफ 300।
सरको नाम र पोस्टको बारेमा।
म चाहिँ काठमाडौं वल्र्ड स्कुलको प्रोग्राम कोअर्डिनेटर हो प्लस टूको लागि। मेरो नाम महेन्द्र थापा हो। मैले चाहिँ युएसबाट पिएचडी गरेको केमिस्ट्रीमा र कम्प्लिट +2 मात्रै एक्सपिरियन्स नगरिकन आफैलाई कम्प्लिट ग्रो गर्नको निम्ति कुनै पनि प्लेटफर्म हजुरहरूले हेरिरहनु भएको छ भने चाहिँ Kathmandu World School is the best option.
यो कलेज भर्खर इस्टाब्लिस कलेज हो नि त, सो यहाँ यसलाई अझै पनि अगाडि राम्रो तरिकाले बढाउनको लागि भनेर हामीहरू यहाँ प्रमोसनको लागि आएको छौँ।
तपाईँको विचारमा अरू स्कुलभन्दा यो स्कुलमा नयाँ किसिमका प्रोग्रामहरू, विशेषताहरू कस्तो छ?
यसमा नयाँ किसिमको भन्नाले होइन, न्यू एजुकेसन सिस्टमै इन्ट्रोड्युस भएको छ कि लाइक हामीहरूको एजुकेसन सिस्टम रादर रोट लर्निङमा बेसिस हुन्छ नि, तर यहाँ सबै कुरा प्र्याक्टिकल छ के, फ्रम ल्याब्स भयो त, अनि हामीहरू भलिन्टियरिङ एक्टिभिटिजको लागि यो पनि प्र्याक्टिकल हाम्रो फिल्ड वर्क हो होइन। प्लस अब हामीहरू हाइकिङ, ट्रेकिङ बायोलोजीको लागि हो भने, अब फिजिकलको लागि हो भने अब जस्तै माइक्रोसफ्टको इनोभेसन हबहरूमा गएर अनि त्यस्तो प्र्याक्टिकल बेस्ड इन्फर्मेसन स्प्रेड गरिरहेको छौँ।
तपाईँको नाम?
मेरो नाम आदर्श उप्रेती।
यो स्कुलको जुन लोकेसन चाहिँ कहाँ?
हाम्रो यो लोकेसन चाहिँ हाम्रो गुन्डु हो, भक्तपुर सूर्य विनायकमा पर्छ।
खास यो स्कुलमै स्टुडेन्टहरू पढ्न आउनुको मुख्य आकर्षण चाहिँ के हो?
मुख्य आकर्षण चाहिँ हाम्रो होइन यो भ्याली बाहिर परेको छ होइन। हाम्रो यो स्कुल चाहिँ 80 रोपनीमा बनाएको छ, जसमा चाहिँ हाम्रो 55 रोपनी चाहिँ हाम्रो बिल्डिङहरूले भरेको छ र हाम्रो यहाँ शान्त वातावरण भएको कारणले स्टुडेन्ट यहाँ आउन सक्छन् हाम्रो। र हाम्रो यो कलेजको चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी दिएको छ, हाम्रो भ्यालीभित्र सबै ट्रान्सपोर्ट फेसिलिटी दिन्छ हामीलाई।
मेरो नाम रश्मि शर्मा।
यो स्कुलको प्रोग्रामहरू चाहिँ के के छ?
यो प्रोग्राम अहिले हाम्रो साइन्स र म्यानेजमेन्ट छ, प्लस टूसम्मको लागि, क्लास 1देखि प्लस टूसम्मको लागि छ। अहिलेको ब्याचमा चाहिँ हामीले प्लस टू साइन्स र म्यानेजमेन्ट मात्र गरेको छ। अब आउँदो दिनहरूमा चाहिँ ए लेभल्स अनि ब्याचलर प्रोग्रामहरू पनि इन्ट्रोड्युस गर्ने सोचिरहेको छौँ।
यो स्कुलमै विद्यार्थीहरू पढ्न आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? खास उनीहरू आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्नुको कारण?
अहिले के हो भने चाहिँ हाम्रो कलेज चाहिँ मतलब अहिलेको वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर अनि हाम्रो नेपालमा असम यस्तो टाइपको स्कुल कतै पनि बनेको छैन होइन। अनि हाम्रो चाहिँ मेन एम भनेको चाहिँ हाम्रो नेपालमा कति स्टुडेन्टहरू बाहिर गएर पढिरहेको हुन्छ नि, एसएलसी सकेर पनि हाम्रो स्टुडेन्टहरू बाहिर नजाउन्, आफ्नै देशमा बसेर बाहिरको स्ट्यान्डर्डको क्वालिटी एजुकेसनहरू आफ्नै देशमा पाउन् भनेर भन्ने मेन मोटिभको साथ हामीले कलेज खोलेको छौँ। र हामीले हाम्रो त्यही भएर हामीले धेरै नै धेरै धेरैभन्दा धेरै स्टुडेन्टहरू हाम्रो कलेजमा आउनु हाम्रो एम छ।
अब क्वेसन तपाईँलाई सोध्छु म। तपाईँको नाम चाहिँ?
मेरो नाम शिला पोखरेल।
यहाँ भिजिट गर्न आउनु भएको तपाईँ कुन कलेज पढ्ने सोच गर्नुभएको?
अब केही यहाँ हेर्दा त सबै राम्रो छ जस्तो लाग्यो, तर काठमाडौं वल्र्ड स्कुल चाहिँ राम्रो जस्तो लाग्यो। अब यहाँ उहाँहरूले भनेअनुसार नै के अरे यहाँको इन्भाइरोमेन्टै राम्रो छ जस्तो लाग्यो। अब खै यहीँ हुन्छ होला।
खासमा यही स्कुलमा पढ्छु भन्ने तपाईँको सोच आउनुको कारण चाहिँ?
यहाँ के अरे उहाँको इन्भाइरोमेन्ट पनि राम्रो रहेछ, अनि टिचर क्वालिटीहरूको फेसिलिटिजहरू पनि धेरै राम्रो रहेछ। अनि अब धेरै के अरे पढाइमा मात्र होइन, के अरे बाहिरी एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि राम्रो रहेछ। अनि त्यही भएर।
तपाईँको नाम चाहिँ?
उत्साह श्रेष्ठ।
भिजिट गर्न आउनु भएको?
हजुर।
यो स्कुल पढ्छु भन्ने प्लान बनाउनु भएको छ तपाईँ?
पढ्छु नै भनेर अब बस्दा चाहिँ यहाँको फेसिलिटीहरू राम्रो छ, यहाँको इन्भाइरोमेन्टहरू बाहिर मतलब अब्रोडमा पढेको जस्तै फेसिलिटीहरू यो स्कुलले दिइरहेको छ, त्यही भएर सायद यही हुन्छ।
खास यो स्कुलमा त फी महँगो छ भन्ने कुरा पनि छ। फी महँगो भए पनि यहीँ पढ्ने सोच्नु भएको छ?
फी महँगो भए पनि यहाँ स्कलरसिपहरू पनि त्यसै अनुसार पनि दिइरहेको छ, जस्तै 100% स्कलरसिपहरू पनि छ, एन्ट्रान्स एक्जाम को बेसमा पनि स्कलरसिप छ, अनि स्कलरसिपहरू धेरै भएर फी मिल्छ।
कुन सब्जेक्ट पढ्ने सोच बनाउनु?
म साइन्स बायो।
हस्, thank you.